भाइ तू जते पावर है त लगा लिया जा।
मास्टर सब पैसा खा लेलकै, एकोटा विद्यार्थी सबके नहि देलकै ये।
कि यहाँ उहाँले सोधेपछि उहाँले भन्छ म यो उसलाई दिएँ, उसलाई दिएँ, त्यो मास्टरलाई पैसा दिएँ।
कति पावर छ, कति क्षमता छ तपाईँ लगाउनुस्, तपाईँसित केही हुनेवाला छैन।
अच्छा ठीक छै, तू एना सुन, तू कहै छ न कि 12 गते से पैसा वितरण हेतै? हाँ तऽ
पैसा देलक नहि देने छ। सोही विषयमा गाउँपालिका जाँदाखेरि शिक्षा शाखा प्रमुख बोल्न नै मानेन। नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म देवराज। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 8 अवस्थित रहेको श्री सप्तकोशी माध्यमिक विद्यालय भन्टाबारीमा उपस्थित छु र अहिले हामी विद्यालय परिसर बाहिर छु र छात्रवृत्ति पैसाको हिनामिना भएको छ, त्यही विषयमा विशेष रिपोर्टिङ गर्नेछु। स्वागत छ आहाँके। की नाम भेल? की नाम भेल?
ममता।
घर कता भेल?
भन्टाबारी।
अहाँ यी छात्रवृत्तिको पैसा हिनामिना भेल छ, यी विषयमा थाहा यऽ अहाँके?
छात्रवृत्तिके मास्टर सब पैसा खा लेलकै, एकोटा विद्यार्थी सबके नहि देलकै ये।
कते दिनसँ नहि देने यऽ?
साल भरिसँ।
अखनी तक नहि देने यऽ पैसा?
अहाँ साल भरिके पैसा ले खा गेलै ये।
अहाँ सब पूछै लए नहि आयल छियै?
नहि एलियै, कहलियै देबे करतै ने, कहलकै धियापुता कहलकै कि आइ देबै काल्हि देबै, आ देबे नहि करलकै। कहलकै धियापुता कहै छै पैसा सर पैसा लाबू पैसा, तऽ कहलकै कि अखन नहि आयल छौ, 10 दिनके बाद देबौ, 5 दिनके बाद देबौ, एहिना करिते करिते खा गेलै।
आब ओकर टका एते कोनो व्यवस्था करबी, झगड़ा उठेबी तबे देतै, ओना देवला नहि छै।
अहाँके नाम की भेल?
चंदिला देवी यादव।
अहाँके बच्चा सब पढ़ै स्कूलमे?
एकटा बच्चा पढ़ै छै और दूटा बच्चा निकलि गेल छै।
कते दिनसँ छात्रवृत्तिके पैसा नहि देने छै?
एक सालसँ कहै छै नहि देने छै। मिलैत रहै, कपड़ो दैत रहै, सब कुछ मिलैत।
ओहिसँ पहिने पैसा मिलैत रहै?
हँ मिलैत रहै।
झन्डै एक वर्ष भइसकेको छ, अहिलेसम्म पैसा उहाँहरूले पाएकै छैन छात्रवृत्तिको।
सब खा गेल छै, टेम लै छै, टेम लए ने तोरा आरू जे करै छै।
कहिया देतै पुछल? हेड सरसँ पुछलियै अहाँ कहिया देतै?
कहलकै 8 दिनके बाद। हँ
8 दिन पैसा पछि, 8 दिन पछि पैसा वितरण गर्छ अहिले यहाँको प्रधानध्यापकले भनिरहेको
झगड़ा नहि कर।
ए भाइ तू सब जथाभावी नहीं कर, प्लिज 5 मिनट पैसा नहीं ऐसा तू देखा कि तोरा जते पावर है तो लगा लिया जा।
अलिकति बोलिदिनु न सर। अहाँके तपाईँको
तोरा जे जे पावर है तो जते पावर है तो तोरा लगा लिया।
तपाईँको मनमानी हो?
जा।
तपाईँको मनमानी हो?
तोरा जा जा जा।
तपाईँको मनमानी हो?
जा, तोरा जते पावर है तो तते लगा लिया जा।
मनमानी हो तपाईँको? मनमानी हो तपाईँको?
तू
कहि देलियै हमरे जानै छै की करबै से कर लेबै, एकर मतलब अहाँके हाथ यऽ ओहिमे।
जबरदस्ती केना?
ना, अहाँके हाथ यऽ, अहाँके हाथ यऽ, अहाँके हाथ यऽ ओहिमे बोले बुझलियै ने। अहाँ मेन मास्टर भए के, ए सुनू ने, शान्त राखो, कथी शान्त भए के रहतै? ए एतऽ गाजर एतऽ बियासी गाजर अहाँ भए के भाषण करै छै मेन मास्टर भए के।
नहि बोलू ने, हमरो आर कहै छै बोलू। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको संक्षिप्त परिचय?
मेरो सर नाम अब्दुल रजाक हो, म यहाँको एउटा प्रहरी सहयोगी र युवा समिति अध्यक्ष पनि हो।
अनि यो छात्रवृत्तिको पैसा हिनामिना भएको छ, तपाईँलाई यो विषयमा थाहा छ?
सर यो पैसाको बारेमा त थाहा भएन, तर यो चाहिँ मैले सुनेको छु कि पैसा अहिलेसम्म वितरण भएको छैन विद्यार्थीहरूको छात्रवृत्तिहरू। अब उसको चाहिँ असल जिम्मेवार को हो भने यहाँको एउटा व्यवस्थापन समितिलाई पनि सोध्नुपर्ने भयो, यहाँको मास्टरले पनि सोध्नुपर्ने, हेडमास्टरलाई, प्रिन्सिपललाई। उहाँ आफै अहिले आउनुभयो, तपाईँहरूले हेर्नुभयो, अहिले आउनुभएको छ, व्यवस्थापन समिति अहिले यहाँ हुनुहुन्न र सोधपुछ त गर्नै पर्ने भयो, किनकि यहाँ उहाँले सोधेपछि उहाँले भन्छ म यो उसलाई दिएँ, उसलाई दिएँ, त्यो मास्टरलाई पैसा दिएँ। मास्टरहरू सबैभन्दा इम्पोर्टेन्ट यहाँ छैन नि, इम्पोर्टेन्ट भनेको यहाँको विद्यार्थी हो। विद्यार्थीहरू गरिब घरको मान्छेहरू, छोराछोरीहरू यहाँ पढ्छ, उनीहरूलाई पैसाको खाँचो हुन्छ, किताब लिनुपर्ने, कापी लिनुपर्ने, डट पेन लिनुपर्ने, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हो।
अनि तपाईँलाई छात्रवृत्तिको पैसा हिनामिना गरेको छैन, अनि यो विषयमा कसैले केही बोल्न मान्नुहुन्न, यो कसको, योमा कसको हात होला त?
यसमा हात चाहिँ सर तपाईँले व्यवस्थापन समितिको पनि छ र प्रिन्सिपलको पनि छ, किनकि यो दुइटैले साइन गर्छ तब नि पैसा ट्रान्सफर हुन्छ, कसैले पनि हुन्छ भने त्यो व्यवस्थापन समितिले साइन गर्छ र हेडमास्टरले गर्छ तब मात्रै पैसा ट्रान्सफर हुन सक्छ। यो दुवैजनालाई यहाँ आएर पहिला त्यो प्रश्न जवाब दिनुपर्ने भयो कि यो पैसा गयो कहाँ, किनकि यो 150-200 विद्यार्थीको जीवन अहिले यो पैसा छात्रवृत्ति यताउता गरिरहेछ, भोलिको डेटमा के यताउता गर्छ त्यो त भन्न सक्दिनँ हामी, होइन। अहिले पैसा यताउता हेराफेरा गरिरहेछ, भोलिको डेटमा विद्यार्थीको भविष्यको हेराफेरा गर्न सक्छ नि यिनीहरू। यो पैसाले मात्रै हेर्नु पर्दैन, यो भविष्यले पनि हेर्नुपर्छ विद्यार्थीहरू। त यो कुराहरूमा तपाईँहरू आवाज उठाउनु भएछ, त्यसको लागि त धन्यवाद छ तपाईँहरूले। यो यस्तै साथ दिनु समाजलाई, यस्तै तपाईँहरू साथ दिइराख्नु, यस्तै सवाल जवाब गरिराख्नु।
तपाईँहरूको कारणले विद्यार्थीहरूले राम्रो शिक्षा पाउन सक्छ। तपाईँहरूले यो कुरा गर्नुभएछ, त्यसको लागि धन्यवाद।
यहाँ बालबालिकाहरूको निकै नै भिडभाड छ र यहाँको अभिभावकहरूको समेत भिडभाड रहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
भिडभाड सर, यो विद्यालय हो, विद्यालयमा भिडभाड हुनै पर्ने भयो र तपाईँहरूले यहाँ आउनुभयो त्यसको लागि त म तपाईँलाई पहिला पनि धन्यवाद दिएकै हो। यहाँ भिडभाडको कुरा यही हो कि यो छात्रवृत्ति पैसा गयो कहाँ? यो अभिभावकहरूले आउनुभएछ यहाँ, विद्यार्थीहरू यहाँ सबैजना भेला भएकै छ, अभिभावक पनि यहाँ 100-150 जना।
कति वर्षदेखि पैसा बाँटेको छैन?
यो 2080 देखि चाहिँ मलाई लागेको छ कि बाँटेको छैन। 2080 देखि पैसा बाँटिरहेको छैन। यो 2080 अहिले 81 चलिरहेछ, 81 हो नि।
हजुर,
पैसा बाँटिरहेको छैन, पैसा कहाँ गएको छ त्यो सोध्नु पर्ने भयो, बसेर सोध्नु। त्यस्तो छ भने आवाज उठाउनु, प्रिन्सिपल नराम्रो हो कि व्यवस्थापन समिति नराम्रो चलिरहेछ कि उसको लागि आवाज उठाएर ऊमाथि चाहिँ अलिकति एक्सन लिनुपर्ने भयो। तर हेर्नु, मैले तपाईँलाई अघि नै भने कि अहिले पैसाको हेराफेरा गरिरहेछ, भोलिको डेटमा विद्यार्थीको भविष्यको हेराफेरा हुनसक्छ। यहाँ अहिले पैसा, यहाँ पैसाको लालची मास्टरहरू भयो भने विद्यार्थीहरूले के शिक्षा प्रदान गर्छ यिनीहरू? अगर शिक्षक हो भने त्यो शिक्षा प्रदान गर्नुपर्ने भयो।
अहिले पुरै देशमा शिक्षा स्तरीय खुस्किरहेको छ नि त।
त्यो पनि हो सर। अब यो कुरा त तपाईँ निकै सोध्नुभयो, प्रश्न गर्नुभयो कि पुरा देशमा चाहिँ शिक्षा नराम्रो खाले चलिरहेछ भने त्यसको लागि चाहिँ जिम्मेवार त मास्टर हो नि, मास्टर हो। र मास्टरभन्दा पनि ठुलो जिम्मेवार तपाईँलाई यो के अरे व्यवस्थापन समिति हो। व्यवस्थापन समितिले नै हेर्नुपर्ने भयो कुन मास्टर कस्तो चलिरहेछ, कुन मास्टरले के पढाइरहेछ। त्यो भएन भने व्यवस्थापन समितिले पनि हेरेन भने तपाईँहरू आएर चेक गरिदिनु भयो, चेक गर्नुहुन्छ। यो तपाईँहरूको लागि त सबैभन्दा जति तारिफ गर्दा नि कम हो पत्रकारहरूको लागि, किनकि व्यवस्थापन समिति र मास्टर दुइटै नराम्रो चल्यो भने पत्रकार महोदयहरूले आएर चेक गर्यो, पत्रकार महोदयहरूले आएर यहाँ भन्छ। तपाईँहरूको भिडियो हामीहरू न्युजमा हेरिरहन्छौँ होइन, तपाईँहरूले हेराउनुहुन्छ, हामी हेर्छौँ अनि थाहा हुन्छ कि यस्तो यस्तो कुरा भएको छ। तपाईँहरूले आएर भन्नुहुन्छ यो मास्टर यस्तो चलिरहेछ, मास्टरहरूले पनि सवाल जवाब गर्नुहुन्छ। त्यही त कुराहरू हामी हेरेर त हामीले थाहा गर्छौँ कि यस्तो यस्तो कुरा छ। त्यस्तो भएमा तपाईँहरू सोध्नु, तपाईँहरू उहाँसँग बुझ्नु कि पैसा कहाँ गयो। त्यस्तो छ भने खारिज हुनुपर्ने यहाँबाट मास्टरहरू। पैसा खान्छ, विद्यार्थीहरूको पैसा खाइदियो भने, छात्रवृत्ति खाइदियो भने गरिब मान्छेहरू कहाँबाट कापी, कहाँबाट डट पेन, कहाँबाट किताब, कहाँबाट के गर्छ?
यो विद्यालयमा कुनै नेताको छोरीलाई हेर्नु भएको छ, पढ्न आइरहेको छ कि छैन?
अब सर यो नेताको छोराछोरी म के भन्नु, अब कतिको पढ्छ कतिजनाको पढ्दैन होइन। अब नेताहरूको।
तपाईँको कति पावर र कति क्षमता छ लगाउनुहोस्, केही हुँदैन। उहाँको आफ्नै मनोमानी छ। एउटा पत्रकारमाथि यस्तो आक्रोशित भएर उहाँ के भन्न चाहनुहुन्छ? साँच्चीकै तपाईँ इमान्दार हुनुहुन्छ भने यसको जवाब दिनुहोस्। यो पैसा कहाँ गएको छ? कसैले बोल्न मान्दैन। बालिकाहरू र उहाँको अभिभावकहरू समेत आक्रोशित भएको छ। एकदम एकदम मनमानी नै गरिराखेको छ। दर्शकबिन, सोही विषयमा विविश्व अध्यक्षसित हामी केही कुराकानी गर्नको लागि जाँदाखेरि उहाँ चाहिँ बोल्नै मान्नु भएन र उहाँलाई फोन गर्दाखेरि उहाँले भन्यो 5 गतेसम्म पैसा बाँडिहाल्छु, फेरि फोन गर्दाखेरि 12 गतेसम्म पैसा बाँडिहाल्छु पैसा भयो। शैक्षिक सत्र सुरु भएपछि 3 महिनाभित्र बाँडिसक्नुपर्ने पैसा अहिले झन्डै वर्ष हुन आँटेको छ। बीबीसी अध्यक्षको यो सुन्नु कल रेकर्ड।
ए आइ 3 गते छियै अध्यक्ष सर न।
सुन न, तोहाँ के बोलै छ एक बेर कह न।
अच्छा बोलै छियै कोइ कोनो बात नहि छै, हमहूँ इंसाने छियै, अहूँ इंसाने छियै, लेकिन एतुका पैसा जे छै गायब भेलै, कुछो भेलै, अहाँ आर नहि बाँटलियै न।
सुन न, 5 हेलो।
हाँ बोलो।
5 तोरा रूप अहाँ हमरा से गप केने बुझल।
हाँ
तो अहाँ साँझमे हमरा तऽ चौक पर भेटबै दुनू।
चौक पर आए अंकल, हमरा चौक पर नहि भेटना छै तोरासँ, तोरासँ चौक पर भेटबो नहि करबै। तू अध्यक्षमे एतऽ जे छै अध्यक्ष छ, स्कूलमे आबि कऽ एतऽ 1000 आदमी छै, स्कूलमे तू भेट, स्कूलमे गप कर, की करबह तू?
अच्छा सुन न, हमे विराटनगर के लेल चंद्रोही
हाँ बोलो।
अरे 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 जो न घर जो न रे, अरे बैग
क्रॉस कए गेल छ। कनि सुन न, 12 ओहि कब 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 कहि जे 12 गते वितरण कए देतै।
अच्छा ठीक छै, तू एना सुन, तू कहै छ ने कि 12 गतेसँ पैसा वितरण हेतै?
हँ।
हाँ तऽ ठीक छै, 12 गतेसँ पैसा वितरण होना चाही। पैसा गेलै, कोनो बात नहि छै, पैसा गेलै ने। तू अहाँ कहै छियै ने कि 12 गतेसँ वितरण हेतै, अगर 12 गतेसँ वितरण नहि भेलै बच्चाके पैसा, तब की करल जाय अहाँके?
भए गेल ने तऽ जा ने तोरा सब कोइ हमे तोहर अथी छियौ ने हौ, तोरा ने छियौ हमे नो।
नहि नहि, ठीके, अच्छा ठीके छै अध्यक्ष सर, अहाँ कहि देलियै अखन कि 12 गतेसँ पैसा वितरण हेतै, कोनो बात नहि छै। 12 गतेसँ अगर 13 गते भेलै तऽ अहाँके स्कूलमे ई जवाब दै पड़त कि पैसा गेलै कतऽ। लिअ।
छात्रवृत्तिको विषयमा कुरो गर्न आएको छु।
हाँ, बैस के तोरा ओकरा कहलियै ने।
ल यहाँ सर, स्वागत छ यहाँलाई।
नहीं नहीं, उ सब काम नहीं करन है ना, देख जथाभावी गप नहीं कर की मलाई थाहा छैन, तपाईँ व्यवस्थापन समिति अध्यक्षलाई सोध्नु।
होइन, छात्रवृत्तिको पैसा हिनामिना कहाँ भएको छ? अनि पैसा खोइ, पैसा कहाँ छ अहिले भन्नुहोस् न।
पैसा मसँग छैन, म हेडमास्टर भएको मितिदेखि 1 रुपियाँ मेरो खातामा छैन, म कहाँबाट दिनु?
अनि पैसा के भयो? अनि पैसा के भयो भन्नुहोस् न।
त्यो मलाई थाहा छैन, व्यवस्थापन समितिलाई सोध्नु, व्यवस्थापन समितिलाई सोध्नुहोस् गएर।
किन तपाईँ प्रधानध्यापक हुनुहुन्छ, तपाईँलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन? छात्रवृत्तिको पैसा अब यत्रो 400 टका, ऊ पैसा दिनु छ तोराहरूको अखनी त कतिले नै सर नै पुछली?
नहि।
अहिलेसम्म पैसा दिएको छैन, उहाँहरूलाई वितरण नै गरेको छैन। यति बेला बालबालिकाहरूको निकै नै भिड लागिरहेको छ। तपाईँ 25 सालको छात्रवृत्ति पैसा अहिलेसम्म वितरण भएको छैन, वर्ष नै बित्न आँटेको छ।
छैन।
यो पैसा कहाँ गयो? प्रधानध्यापकले आरोप लगाएको छ यो पैसा खातामा छैन, अनि यो पैसा कहाँ गयो?
अब त्यही त भन्दैछु, समितिलाई अहिले बोलाउँदैछु तपाईँहरूको अगाडि नै, अनि कुरा गरौँ नि बसेर, होइन?
ल बोलाउनुहोस् न, हामी पनि बस्छौँ। ल बोलाउनुहोस्, बोलाउनुहोस्, ल।
कल गर्दैछु।